दुई देश भएको अवस्थामा अब हाम्रो नेपालले के गर्ने, तपाईँ हामीले के गर्ने, नेपाल सरकारले के गर्ने त भन्ने सम्बन्धमा म चाहिँ प्रष्ट रूपमा भन्छु, वर्तमान सरकारले केही कदम चाल्नु पर्छ। कदम चाल्ने कुरोमा योभन्दा अगाडि अलिकति अगाडि म जान्छु। हेर्नुहोस्, जुन मैले 2015मा चाहिँ मोदी चीन भएर चाहिँ सम्झौता गरेँ भने नि, त्यो बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइराला थिए। सुशील कोइरालाले ती दुवै देशलाई डिप्लोमेटिक नोट पठाए। हेर्नुहोस्, अब हाम्रो लिपुलेखको भाग, हाम्रो लाल पूर्जा, हाम्रो सम्प्रभुता भएको क्षेत्रबाट नेपालको सहमति नलिकन, नेपाललाई एक वचन नसोधिकन तपाईँहरू दुई देशले किन चाहिँ त्यो सम्झौता गर्नुभयो भनेर भन्दाखेरि चीनले 2 हप्तापछि जति जवाफ दियो। के जवाफ दियो भने तपाईँ नेपालसँग अब प्रमाण दस्तावेज छ भने तपाईँ पठाउनुहोस्, चीन सरकारले त्यो अध्ययन गर्छ, अध्ययन गरेर त्यो नेपालले पठाएको प्रमाण जायज ठहरियो भने त्यो अब चीन र भारतको बिचमा गरिएको सम्झौताको 29 नम्बर दफाको पहिलो क्लज यो चाहिँ यसलाई संशोधन गरिनेछ भनेर जवाफ पठायो। भारतले त जवाफै कुनै पनि पठाउँदै पठाएन। अघि अब यसैमा म अर्को कुरा यसैको सम्बन्धमा जोड्छु। हाम्रो प्रधानमन्त्री सुशील कोइराला भएकै बेलामा चिनिया वाणिज्य सहायक मन्त्री चाङ स्यान छेङले नेपाल भ्रमण गर्यो र हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई पनि बालुवाटार प्रधानमन्त्री निवासमा भेट्यो। अनि प्रधानमन्त्री निवासमा भेटिसकेपछि ऊ बाहिर निक्ले, प्रधानमन्त्री परिसरमा निक्लेपछि तपाईँहरू जस्तै सञ्चारकर्मीले चिनिया वाणिज्य सहायक मन्त्री चाङलाई सोध्यो, हाम्रो लिपुलेखको भूभागबाट तपाईँको देश र भारत मिलेर त हाम्रो भूभाग मिचियो नि त तपाईँहरूको चाहिँ स्वार्थले गर्दाखेरि भनेर प्रश्न गर्दाखेरि ती चिनिया वाणिज्य सहायक मन्त्रीले तपाईँ जस्ता सञ्चारकर्मीलाई के जवाफ दियो भने हेर्नुहोस्, जवाफ सुन्नुहोस्। लिपुलेख विवादित सम्झौता तपाईँहरू भन्नुहुन्छ भने त्यो चाहिँ चीन, भारत र नेपाल बिचको त्रिपक्षीय छलफलबाट हल गर्न चीन तयार छ। हेर्नुहोस्, यति भनिसकेपछि अनि एक हप्ता बित्यो, 2 हप्ता, 3 हप्ता, लगभग एक महिनापछि सुशील कोइराला प्रधानमन्त्रीबाट हटे, कुर्सीबाट हटाए। हटे हटाइए के हो त्यो मलाई राम्रोसँग थाहा छैन। हेर्नुहोस्, अघि पछिका प्रधानमन्त्रीहरूले फलोअप गरेनन्। हेर्नुहोस्, अब हाम्रो यही विडम्बना, हाम्रो भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकतासँग जोडिएको टेरिटोरियल इन्टिग्रिटीको कुरा त जुनसुकै प्रधानमन्त्री आए पनि फलोअप गर्नुपर्ने हो नि त, यो त राष्ट्रिय नीतिमा रहनुपर्ने हो नि त। एकजना प्रधानमन्त्री भए एउटा कुरा बोल्ने, अर्को प्रधानमन्त्रीले भए अर्को कुरा गर्ने, यो कारणले गर्दाखेरि हाम्रो नेपालको कुटनीति शिथिल, प्रधानमन्त्री पछि व्यक्ति पछि फेरिने भएको हुनाले नै हाम्रो भूभाग चाहिँ मिचिराखिएको छ, नेपाल थिचोमिचोमा परिराखिएको छ। अघि अब यही सिलसिलामा अर्को एउटा कुरा भन्न पनि म चाहिँ बाँकी राख्दिनँ। अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा नेपालले चुच्चे नक्सा, नयाँ नक्सा निकालेर लिपुलेख, नाभिडाङ, कालापानी, त्यसपछि आएर गुन्जी, नाभि, त्यसपछि कुटी अनि जोलिङकाङ, लिम्पियाधुरासम्मको नक्सा निकाल्यो। हेर्नु, किन नक्सा निकाल्यो? यो नेपालले नक्सा चाहिँ संसदबाट पास गरेर बहुमत भनौँ अब पुरै पास गरेर अनि त्यसपछि राष्ट्रपतिबाट सिलमोहर लगाएर यो नक्सा प्रकाशित गर्यो। किन गर्यो त भन्दाखेरि यसभन्दा अगाडि है सन् 2019 को नोभेम्बर 2 मा भारतले new political map of India भनेर प्रकाशित गर्यो। नेपालले भन्दा एक वर्ष जति अगाडि प्रकाशित गर्यो।
प्रकाशित गरेपछि नेपाल सरकारले ए यो त हाम्रो भूभाग हो, किन भारतले नयाँ नक्सामा हाल्यो, ल वार्ता गर्न आउनुहोस् भनेर डिप्लोमेटिक नोट पठायो। 5वटा डिप्लोमेटिक नोट पठायो। त्यो बेलामा हाम्रो परराष्ट्र मन्त्री दीपक गेवाली, के अरे ओलीकै पार्टीको हुनुहुन्थ्यो परराष्ट्र मन्त्री दीपक गेवाली, प्रदीप गेवाली है, दीपक होइन सरी। अनि 5वटा नोट पठाउँदा पनि भारतले टसपस गरेन, वार्तामा आउने कुरै गरेन। कुरै नगरेपछि चुच्चे नक्सा निकालियो हो कि। चुच्चे नक्सा निकालिएपछि त हेर्नुहोस् अब त्यो लिपुलेख कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग चाहिँ भारतको नक्सा र नेपालको नक्सामा ओभरल्याप भयो। अब विश्वमा त्यो दुइटै देशको नक्सा गयो भने कुनलाई मान्ने, भारतको नक्सालाई मान्ने कि नेपालको नक्सालाई मान्ने हो कि? अब मित्र राष्ट्रहरू अझै पनि दोधारमा छन्। यस सम्बन्धमा तत्कालीन सरकारले अलिकति चुकेछ है, कुटनीतिक चुक्यो। के चुकेछ भने नयाँ नक्सा, चुच्चे नक्सा त निकाल्यो आफ्नो देशको सार्वभौमता कायम गरेर, तर त्यो नक्सा चाहिँ न त चीनलाई पठाएछ, न त भारतलाई, न त संयुक्त राष्ट्रसङ्घलाई। यो त पठाउनु परेको थियो नि एउटा चाहिँ अब चिठी साथ, कभरिङ लेटर साथ अब चीनलाई पठाएर महोदय अब तपाईँहरूले आफ्नो नक्सा बनाउँदा नेपालको सिमाना देखाउँदाखेरि यही अनुसार यो नक्सा अनुसार गर्नुहोला। भारतलाई पनि त्यसै भन्नु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घलाई पनि त्यसै भन्नु पर्थ्यो, भन्न सकेन। किन त? शिथिल कुटनीतिले। मलाई त के लाग्यो भने त्यस्ता त्यस्ता घाग घाग राजनीतिज्ञहरू मन्त्रीमा प्रधानमन्त्रीमा थिए नि, नजानेको नबुझेको बिर्सिएको होइन होला है, तर पठाएनन्। हेर्नुहोस् अब यही हाम्रोमा चाहिँ यस्तै चाहिँ यही कारणले गर्दाखेरि हामी थिचिएको मिचिएको इत्यादि नै छौँ। यही सम्बन्धमा भन्नुभयो, हेर्नुहोस् न, मैले संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस केही वर्षपछि नेपाल भ्रमणमा आएका थिए। अनि नेपाल भ्रमणमा आउँदाखेरि मैले एउटा लेख लेखेँ कि त्यो चाहिँ नयाँ पत्रिकामा प्रकाशित भएको छ कि। त्यसमा मेरो सार संक्षेप के छ भनेदेखि चाहिँ नेपालले प्रकाशित गरेको नयाँ चुच्चे नक्सा कहीँ पनि पठाएन। अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपालको भ्रमणमा आउँदैछन्, उहाँलाई यो चुच्चे नक्सा नेपाल सरकारले अब एउटा गिफ्टको रूपमा, उपहारको रूपमा नयाँ नक्सा दिनुपर्छ। अब यो गएर संयुक्त राष्ट्रसङ्घको म्यापिङ आर्काइभमा दर्ता भयो भनेदेखि त यो नक्साले त मान्यता दिइन्छ भनेर मैले लेख प्रकाशित गरेँ। अनि मलाई अझै शङ्का लाग्यो। शङ्का लागेपछि एन्टोनियो गुटेरेसले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्ने थियो है। अब त्यो भेटको बेलामा चाहिँ नक्सा दिनुपर्छ भनेर भन्नु पर्यो भनेर मैले केपी शर्मा ओलीको पिए राजेश बज्राचार्य उनलाई फोन गरेँ, उठेन, फोन उठेन। अनि मैले अब प्रदीप गेवाली तत्कालीन अब भनौँ पूर्व परराष्ट्र मन्त्री, उहाँको नम्बर थियो, मैले फोन गरेँ, उहाँले उठाउनु भयो। तपाईँहरूको अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई भनिदिनु पर्यो कि भोलि एन्टोनियो गुटेरेस महासचिव भेट्न आउँदैछन् अब केपी शर्मा ओलीलाई। त्यो बेलामा हाम्रो केपी शर्मा ओलीले एउटा नक्सा उपहारको रूपमा भनेर देखाएर खाममा हालेर उपहार दिनुपर्छ भनेर भने। त्यसपछि अझै पनि मैले यसलाई पुष्टि गर्छु भनेर पद्मा अर्याल जो मन्त्री, भूमि व्यवस्था मन्त्री हुनुहुन्थ्यो, उहाँकै पालोमा यो चुच्चे नक्सा निक्लिएको थियो। उहाँलाई पनि फोन गरेँ, फोन उठ्यो। उठेपछि त्यही कुरा मैले दोहोऱ्याएँ। दोहोऱ्याएपछि म भन्छु हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो अध्यक्षज्यूलाई भन्छु भनेर भन्नु, तर दुवैजनाले भन्नु भएन छ, केपी शर्मा ओलीले दिनु भएन है। अब यो ऐन मौका आएको बेलामा त हामीले त हानिहाल्नु पर्थ्यो चाहिँ हथौडीले फलाम तातोको बेलामा गर्न सकेन है। अनि त्यसपछि हेर्नुहोस् अब संयुक्त राष्ट्रको महासचिव क्लाइमेट चेन्ज गर्ने अध्ययनको निमित्त सोलुखुम्बु जाने भनेर सोलुखुम्बु जाने बेला भयो, मैले त्यो चाल पाएँ न्युज मिडियामा। मेरो अब पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा हुनुहुन्छ, नेपाल माउन्टेनियरिङ एसोसिएसनको पहिले अध्यक्ष पनि हुनुहुन्थ्यो अघि, उहाँलाई मैले फोन गरेँ, उहाँले चाहिँ गएर सोलुखुम्बुमा उहाँले ब्रिफिङ गर्ने रहेछ महासचिवलाई रहेछ। मैले आङछेङलाई भने एउटा मलाई 5 मिनट भेट्ने मौका दिनुहोस्, म आफ्नै खर्चमा हवाईजहाज चढेर नेपालको नक्सा लिएर आउँछु, 5 मिनट भेटाइदिनुहोस्, 5 मिनट भेटाइदिएपछि म नक्सा उपहार दिन्छु भनेर मैले भने। हुन्छ म कुरा गर्छु भन्नुभयो कि। अनि त्यसपछि कुराकानी भइसकेछ, मलाई केही पनि याद आएन। कुराकानी भइसकेपछि आङ छिरिङ शेर्पाले मलाई के फोन गर्नुभयो भने मैले केही गर्न सकिनँ त्यो बेलामा त। अब युनाइटेड नेसन्सको नेपालको प्रतिनिधि हुनुहुन्छ, त्यो उहाँले नै जम्मै सञ्चालन गरिरहेछ। मैले कुरा भन्दाखेरि एजेन्डामा छैन भनेर भन्नुभयो, केही भन्न सकेन भनेर भन्नुभयो। म एउटा बौरोले पनि कोसिस गरेको हो कि। अनि अब यस्तोमा अलि लामो होला। अब संयुक्त राष्ट्रसङ्घको महासचिव हाम्रो बसन्तपुर दरबारमा पनि अवलोकन गर्ने बेला भएको रहेछ अघि। अनि मैले चाहिँ त्यो अवलोकन गरिसकेपछि मात्रै समाचार चाल पाएँ। अनि मलाई थुक्क थुक्क लाग्यो, है त भनेर पछुतो लाग्यो। मैले 1 घन्टा अगाडि चाल पाएको भए मसँग घरमा थियो नक्सा, त्यो चुच्चे नक्सा बोकेर हरर बोकेर बसन्तपुर जान्थेँ र एउटा साथीको सहायताले नक्सा फिजाएर म भन्थेँ, Excellency, can I present a book of a copy of the भनेर भन्थेँ। भन्दाखेरि हुन्छ भन्थ्यो होला नि। त्यो दिन थिएँ मैले चालै पाइनँ। मैले इन्फर्मेसन ल्याक भयो मेरो पनि। अब जानकारी सूचना पहिले मैले पाउन सकेन, म पनि बुद्धु नै रहेछु भनेर मलाई खप्परमा हाले है। त्यति दिएको भए कमसेकम प्राइभेट सेक्टरबाट त एउटा चाहिँ जान्थ्यो नि। गर्ने नेपालले के गर्ने, इश्तिहार जाहेर गर्ने कि के गर्ने त अब भन्दाखेरि मेरो सानो चाहिँ सुझाव, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह सायद भारत जाँदै हुनुहुन्छ कि, सायद भन्छु है म, सायद जानुहुन्छ कि जस्तो लागेको छ मलाई। है हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले चैत 13 गते प्रधानमन्त्रीको शपथ लिँदा नलिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई सन्देश पठाए। बधाई सन्देश पठाएर त्यो सन्देशको साथसाथै के पनि भने हेर्नुहोस् अब मोदीले के भने, हामी दुवै देशको जनताको पारस्परिक हितका लागि भारत नेपाल मित्रतामा सहकार्य गरेर यसलाई अझ उच्चो रूपमा पुर्याउन तपाईँसँग नजिकबाट काम गर्न म उत्सुक छु, मोदीले भन्यो हेर्नुहोस् अब है। अनि त्यसपछि आएर 2 हप्ता अगाडि होला हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल मोरिससको सम्मेलनमा भाग लिन जानुभएको थियो। साइड लाइनमा भारतको विदेश मन्त्री जयशङ्करलाई भेट भयो। भेट भएपछि ती दुई परराष्ट्र मन्त्री विदेश मन्त्रीको कुराकानी गर्दाखेरि भारतीय परराष्ट्र विदेश मन्त्रीले के भनेछन् हाम्रो परराष्ट्र मन्त्रीलाई भने, अब तपाईँहरूको प्रधानमन्त्रीलाई भारत भ्रमण गर्नको अनुरोध गर्ने पत्र अब हाम्रो भनौँ भारतको विदेश सचिव मिस्त्री है, विदेश विक्रम मिस्त्रीलाई निम्तो पत्र दिएर तपाईँहरूको काठमाडौँमा यो वैशाखको 28 गते हामी पठाउँछौँ भनेर भने कि हाम्रो परराष्ट्र मन्त्रीले पनि हुन्छ भन्ने कुरा गर्यो। यसबाट के अड्कल भयो भनेदेखि चाहिँ अब भारत भ्रमण हाम्रो प्रधानमन्त्री बालेनको हुन्छ भन्ने चाहिँ मलाई अड्कल लाग्यो। हेर्नुहोस् अघि मलाई भन्न मन के लाग्यो भने हाम्रो प्रधानमन्त्री अहिलेको बालेन लगभग 2/3 मत बोकेको हो कि। योभन्दा अगाडिको प्रधानमन्त्री जस्तो लुलु लुलु जाने लुलु लुलु आउने होइन। योभन्दा अगाडिको प्रधानमन्त्रीले त नामै पिटेर भनौँ केपी शर्मा ओली मलाई भारत भ्रमणको लागि बोलाइदेऊ भनेर भन्यो। भारतीय विदेश सचिव विक्रम मिश्री हाम्रो प्रधानमन्त्री केपी ओलीलाई भेट्न आउँदाखेरि पनि एउटा पत्र पठाएर मोदीलाई पत्र पठाएको थियो मलाई बोलाऊ भनेर। त्यसपछि हाम्रो त्यस बेलाका परराष्ट्र मन्त्री आरजु देउवा उहाँ भारत भ्रमणमा जानु लाग्नु भएको थियो, उहाँलाई पनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पत्र पठाए है।
तर पत्र पठाएर त्यसको टुङ्गो हुँदा नहुँदै जेनजी आन्दोलनले गर्दाखेरि यो मैले यहाँ भन्न खोजेको चाहिँ हाम्रो प्रधानमन्त्रीहरू भारत जान आतुर आतुर आतुर। अहिले त भारतको प्रधानमन्त्री मोदीले नेपालको प्रधानमन्त्री बालेनलाई भारत भ्रमण गराउन आतुर आतुर आतुर। किन आतुर? भारत किन यस्तो आतुर भएको हो? अब यदि वास्तवमै अब हाम्रो प्रधानमन्त्री अब बालेन्द्र शाहले भारत भ्रमण गर्नुहुन्छ भने एउटा दुईटा कुरा उहाँलाई सुझाव म दिन्छु है। यहाँ हेर्नुहोस्, यो तपाईँहरूको मिडिया, उहाँको सल्लाहकारले, परराष्ट्रका मान्छेहरूले हेऱ्यो भनेदेखि चाहिँ सबभन्दा पहिलो नम्बर 1 हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई एउटा मेसेज अहिले पठाउनु पर्यो। नम्बर वान चाहिँ यदि तपाईँ मेरो समकक्षी, भारतीय समकक्षी मलाई भारतमा स्वागत गर्न तपाईँ नरेन्द्र मोदी इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ स्वयं आउनुहुन्छ मलाई स्वागत गर्न भने मेरो भारत भ्रमण हुन्छ, नत्र भने भारत भ्रमण हुँदैन। यो एउटा भन्न सक्नु पर्यो। मेरो मोटो दिमागले है, यो ठिक बेठिक भन्ने कुरो म कुटनीतिज्ञ होइन, तर म सीमा अध्येताको हिसाबले भन्दैछु। एउटा कुरा यो पहिले प्रस्ताव जानुपर्छ। दोस्रो, हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भन्नु पर्यो, हामी दुई देशको एजेन्डा पहिले नै निर्धारण गर्नु पर्यो। हाम्रो डेलिगेसन जान्छ, भारतको डेलिगेसनसँग कुराकानी गर्ने, के के बारेमा कुराकानी गर्ने अहिले एजेन्डा तयार हुनुपर्छ। एजेन्डा तयार नभइकन म जान्न भनेर भन्न सक्नुपर्छ। अनि हाम्रो प्रधानमन्त्रीले चाहिँ त्यो एजेन्डामा पनि, त्यो एजेन्डामा सीमा सम्बन्धी वार्ता गर्ने भन्ने कुरो चाहिँ त्यो एजेन्डामा रहनुपर्छ भनेर भन्नुपर्छ कि हाम्रो नेपालको तर्फबाट। अनि त्यो सीमा सम्बन्धी वार्ता गर्ने भन्ने कुरामा चाहिँ के भने पहिलो कुरो भन्नुपर्छ नेपालले कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014मा अथवा 2071 सालको साउने सोमबार साउनको 20 गते नेपाल आएका थिए, पशुपतिनाथको समेत दर्शन गर्ने भनेर आएको बेलामा नेपाल र भारतको बिचमा सीमा सम्बन्धी कार्यहरू मुद्दालाई समाधान गर्न 4 टायरको संयन्त्र बनेको थियो। त्यो संयन्त्र भनेको पहिलो दुवै देशको नापी विभागको प्रमुखको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने, दोस्रो दुवै देशको नापीको उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल कमिटी गठन गर्ने, तेस्रो भनेको नेपालको सिडिओ भारतको डिएम को नेतृत्वमा फिल्ड सर्वे टिम गठन गर्ने। चौथो भनेको चाहिँ के थियो भने त्यो बेलामा सुस्ता र कालापानीको सम्बन्धमा तल्लो तहबाट प्राविधिक जानकारी लिएर दुवै देशका परराष्ट्र सचिवहरूले प्रतिवेदन तयार गरेर आफ्नो आफ्नो देशमा प्रतिवेदन बुझाउने भनेर भन्ने भएको थियो। चारवटा कुरा भएको थियो। हेर्नुहोस्, अब चारवटा कुरा मध्येमा पहिलोको तिनवटा कुरा चाहिँ 5-6 वर्षसम्म कुराकानी भयो, तर गत 7 वर्षदेखि त्यो पनि एकदम सुसुप्त अवस्थामा छ। र जुन मैले परराष्ट्र सचिवहरूको बिचमा कालापानी र लिपुलेखको बारेमा चाहिँ अथवा सुस्ताको बारेमा अध्ययन गर्ने प्रतिवेदन भनेको त्यो त अहिलेसम्म सुरु नै भएको छैन, सिनको भाँचिएको छैन। अब हाम्रो प्रधानमन्त्री बालेनले भन्नुभयो पर्यो, तपाईँ नेपाल भ्रमणमा आउनु भएको बेलामा जुन यो बुँदा थियो परराष्ट्र सचिवहरूको, त्यसलाई बिउताउँ र दुवै देशको परराष्ट्र सचिवलाई फेरि निर्देशन गरौँ, उहाँले 6 महिनाभित्र यो कार्य गरेर प्रतिवेदन दिनुहोस् भनेर भन्न सक्नुपर्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले जोड गर्नुपर्ने नै कुरा के हो भने वास्तवमा साँच्चीकै वर्तमान प्रधानमन्त्री बालेनले सीमा समस्या समाधान गर्न इच्छुकै उहाँ हुनुहुन्छ भने अहिले जुन डिप्लोमेटिक नोट पठाउनु भयो भारत र चीनलाई अघि, त्यसरी साँच्चै इच्छुकै हुनुहुन्छ भने उहाँले के पहल गर्नुपर्छ भने हेर्नुहोस्, अब हाम्रो नेपालको पूर्व र पश्चिममा दुईटा त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ। पश्चिमको त्रिदेशीय बिन्दु भनेको हाम्रो दार्चुला जिल्ला, भारतको उत्तराखण्ड, चीनको तिब्बत भेट हुन्छ लिम्पियाधुरामा। त्यो लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गरिनुपर्छ भनेर हाम्रो प्रधानमन्त्रीले सुरुमै भन्नुपर्छ। हेर्नुहोस् है, त्यो लिम्पियाधुरा भनेको हेर्नुहोस्, अब समुद्रको सतहबाट 5532 मिटर अल्गो छ र त्यो चाहिँ नेपाल र चीनको बिचमा सीमाङ्कन हुँदाखेरि टिङ्करमा बोर्डर पिलर नम्बर 1 गाडिएको थियो। त्यो बोर्डर पिलर नम्बर 1बाट 53 किलोमिटर पश्चिम पर्छ लिम्पियाधुरा। हेर्नुहोस् अब अघि पिलर नम्बर खम्बा नम्बर 1 त बन्यो, तर त्यो 53 किलोमिटर पश्चिमको त्रिदेशीय बिन्दु, त्रिदेशीय बिन्दु भनेको अङ्क जहिले पनि 0 अङ्क हुन्छ, 0 अङ्क हुन्छ, त्यो बनेको छैन। अर्को पूर्वको हेर्नुहोस्, पूर्वमा जहाँ हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चीनको तिब्बत भेट हुन्छ, झिन्साङ चुली भन्ने छ। त्यो झिन्साङ चुली भनेको चाहिँ समुद्रको सतहबाट 7488 मिटर अग्लो छ र हाम्रो ताप्लेजुङमा नेपाल र चीनको सीमाङ्कन हुँदा 79 नम्बरको खम्बा बनेको छ, 79 खम्बा बनेको छ। त्यो खम्बाबाट लगभग 62 किलोमिटर पूर्वतर्फ झिङसाङ चुली छ, त्यहाँ अर्को त्रिदेशीय बिन्दु बन्नुपर्छ। यो दुईटा कुरा गर्नु पर्यो। हेर्नुहोस्, अब म तपाईँलाई टेक्निकल फ्याक्ट यो के भन्छु भनेदेखि, जस्तो मैले अब पश्चिममा टिङ्करमा 1 नम्बर पिलर, त्यो बेलामा नेपाल र चीनको बिचमा सीमाङ्कनको काम सन् 1961-62 भएको थियो। अनि सीमाङ्कनको काम सकिने बेलामा चीनले नेपाललाई भन्यो, अब यो त्रिदेशीय बिन्दु गठन गर्नुपर्छ, हेर्नुहोस्, स्थापना गर्नुपर्छ। अब तपाईँ नेपालले भारतलाई अनुरोध गर्नुहोस्, भारत पनि यहाँ आउनुपर्छ, त्रिदेशीय बिन्दु भएको तिनै देशको प्रतिनिधि हुनुपर्छ भनेर भन्यो। अनि चीनले के भन्यो, हामीले भारतलाई अनुरोध गऱ्यौँ भने आउँदैन, किनभने हामीसँग चाहिँ सीमा युद्ध हारेको भर्खरैको आलो घाउ छ, हामीले भनेको आउँदैन, तपाईँ नेपाल अनुरोध गर्नुहोस् भन्यो। नेपालले अनुरोध गरेर पठायो, भारत आएन। हेर्नुहोस्, अनि त्रिदेशीय बिन्दु स्थापना हुन सकेन। त्यही बेलामा भारतको उपस्थिति भइदिएको भए त्रिदेशीय बिन्दु गाडिन्थ्यो। जहाँ गाडिए तापनि सीमाको यो अब लिपुलेख, कालापानी, लिम्पियाधुराको सीमा समस्या त समाधान हुन्थ्यो नि त। त्यो बेलामा भारत नआएर अघि अहिले पनि हाम्रो प्रधानमन्त्री भारत जाँदाखेरि यो कुरो त्रिदेशीय बिन्दु स्थापना गरौँ, हामी दुई मिलेर चीनलाई पनि आह्वान गरौँ, अनुरोध गरौँ र हामी नेपाल, भारत र चीन मिलेर सदाको लागि समाधान हुने गरेर त्रिदेशीय बिन्दु हामी गठन गरौँ, गाडौँ भनेर भन्नुपर्छ। हेर्नुहोस्, अब गरेर 157वटा देशहरूमा त्रिदेशीय बिन्दु चाहिँ खडा गरेको छ। हेर्नुहोस्, अब युरोपको हो भनेदेखि ब्राजिल, गुयाना र अर्को एउटा देश छ, तिनवटा देश मिलेर त्यहाँ त्रिदेशीय बिन्दु गाडिएको छ। 3 पाटा परेको खम्बा, खम्बा पनि 4 पाटे होइन, 3 पाटा परेको छ। एकातिर ब्राजिलको, अर्को गानाको, अर्को बोलिभिया जस्तो लाग्छ गरेर, अनि तिनै देशको झन्डा त्यहाँ राखेको छ। हेर्नुहोस्, अब त्यसबाट के भनेदेखि त्यो तिन देशको जमिन भेट्ने ठाउँ त्यही हो, जमिन छुटिने ठाउँ त्यही हो। हामीले पनि यसरी अब त्रिदेशीय बिन्दु खडा गरियो भने अब त्रिदेशीय बिन्दु खडा गरेको दिनदेखिको सीमा सम्बन्धी समस्या समाधान हुन्छ।